गुड मर्निङ, नमस्ते, छजलो झोरले लसो फ्याफुल्ला सेवा सेवा र सम्पूर्णमा फेरि आज नयाँ भ्लग लिएर आएको छु मिनातो मिराई सिटीबाट। अहिले चाहिँ म ड्युटी जाँदैछु खासमा भन्नुपर्दा। अनि आज बाटोमा के के देखियो तपाईँहरूलाई चाहिँ देखाउने कोसिस गर्नेछु है। गजब देखिएको छ, मजाले ढकमक्क लालीगुराँस फुलेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यतापट्टि लालीगुराँस गजब फुलेको छ है। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै let's go baby. यसरी विदेशी भूमिमा विदेशीको गार्डनमा आफ्नो देशको राष्ट्रिय फुल ढकमक्क फुलेको देख्दाखेरि मन चाहिँ यसरी ढुक्क फुलेर आउँदो रहेछ क्या। लालीगुराँस फक्रिए जस्तै आफ्नो मुटु पनि फक्रिएर आए जस्तो हुने रहेछ क्या है साथीहरू। गजब देखिएको छ, यहाँबाट पुरै बार लगाए जस्तो लगाएको रहेछ है, गजब देखिएको छ।
परसम्म छ। ल म यता गएको। ल थाहा र म चाहिँ च्यातेको यहाँबाट। हामी चाहिँ यता अब घरतिर। साँझको असम देखिएको छ, दामी छ मिनातो मिराई सिटी। जति बेला आए पनि अत्यन्त दामी लाग्ने ठाउँ। अहिले चाहिँ ट्याक्क काम सक्यो होइन, अनि यहाँबाट चाहिँ घर लाग्दैछु म चाहिँ। मेरो चाहिँ हालत यस्तो छ, थाक्यो, कपाल सपाल भतलाङ भुत्लुङ भएको छ होइन, खत्तम भएको छ खत्तम।
ल थापा चाहिँ घरतिर लाग्यो, म चाहिँ यतातिरको बाटो है, हाम्रो चाहिँ बाटो अलग छ। म चाहिँ हिँडेर घर जाने हो, थापा चाहिँ ट्रेनमा जान्छ, त्यसपछि ऊ चाहिँ उतातिर गयो।
बिच बाटोमा अड्किनु पर्यो, रेड लाइट है इधर। लड़कियां लोग आ रहा है उधर से।
साँझको बेला सफा बाटो, क्षितिजमा रातो घाम डुब्दैछ, अनि यतातिर गाडीहरू लाइटहरू, अनि अति दामी देखिन्छ हौ मिनातो मिराई सिटी चाहिँ।
साँझको काम यस्तो हुन्छ होइन साथीहरू। तर एउटा के तपाईँहरूलाई बिहान एउटा कुरा देखाउन मन लाग्यो तपाईँहरूलाई, कस्तो राम्रो फुलेको छ नेपालको राष्ट्रिय फुल हेर्नु यहाँ, कस्तो मजाले सजाएर राखेको छ है। नेपालको राष्ट्रिय फुल चाहिँ खतरा फुलेर बसेको छ है। असम देखिएको छ। नेपालको राष्ट्रिय फुल यहाँ चाहिँ कलर कलरको छ है, एउटा सेतो सेतो अनि एउटा कोही चाहिँ पिङ्कको होइन, कोही चाहिँ गाढा पिङ्क, यो वालाहरू चाहिँ। अनि यतापट्टि चाहिँ रातो पनि थियो। असम देखिएको छ साथीहरू। टक्क यसरी फुलै फुलको होइन, राष्ट्रिय फुल, हाम्रो राष्ट्रिय फुल लालीगुराँसको बार बाँधिदिएको छ है, दामी देखिएको छ। यहाँनिर चाहिँ गजब फुलेको रहेछ। ल सलक्क काम सक्यो होइन, गर्मी बढिसकेको छ जापानमा। पातलो ट्र्याक अनि भित्र चाहिँ हाइनेक हाइनेक भन्ने आएछ।
जापानमा गर्मी बढिसकेको छ साथीहरू है। पातलो ज्याकेट भुँडी बढेर तनाव भएको छ भुँडी। जापानमा बसी खाएको भुँडी त्यो हेर्नुपर्दा त आमा कम्ती घिनलाग्दो देखिँदैन रहेछ। छे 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 छे। खतरा छ ठाउँ चाहिँ साथीहरू।
जापानमा चाहिँ अहिले नयाँ रुल आएको छ साइक्लिङहरू गर्नेहरूको लागि, एकदम कडा छ नियम चाहिँ है। अब पहिला जता चलाउने हुन्थ्यो, अहिले चाहिँ रोडमा चलाउन सकेन भने चाहिँ जताततै फाइन नै फाइन लाग्छ। फाइन पनि सानोतिनो होइन, झन्डै झन्डै गाडीको बराबरै फाइन लाग्छ। त्यही भएर मान्छेहरू चाहिँ लास्टै रुल फलो गर्ने भएको छ अहिले चाहिँ जापानमा। एकदम स्ट्रिक्ट भएको छ जापानमा साइक्लिङको लागि। तपाईँको गाडीको लेन सँगसँगै हिँड्नुपर्छ, लेफ्ट साइडबाट हिँड्नुपर्छ होइन। अनि बिचतिर धेरै चेप्ने पनि हुँदैन, अनि कानमा इयरफोनहरू लगाएर हिँड्नु हुँदैन। साइकल गर्दाखेरि एउटा हातमा मोबाइल चलाउँदै चलाउन मिल्दैन। अनि जापानिजहरू प्रायः एउटा हातले छाता खोलेर अनि एउटा हातले ह्यान्डल समातेर चलाउँथ्यो, त्यो पनि नमिल्ने भएको छ। गाह्रो बनाएको छ अहिले साइक्लिङको लागि। अनि यो मान्छे हिँड्ने ठाउँमा साइकल चलाउन मिल्दैन, अझै सिधै 6000को फाइन लगाउँछ। एकदम स्ट्रिक्ट भएको छ। अनि रेड लाइटहरू पनि एकदम फलो गर्नुपर्ने हुन्छ होइन। रेड लाइटहरू पनि फलो गरेन भने उत्तिखेर खराब झ्याप हो। नियम चर्को छ, जे होस् देश अनुसारको भेष गर्नुपर्छ। तपाईँहरू पनि जापानमा हुनुहुन्छ, साइकल चलाउनुहुन्छ भने चाहिँ एकदम ख्याल गरेर चलाउनु होला भन्छु। जुन देशमा छ त्यो देशको नियम त फलो गर्नै पर्छ। अनि एकजनाले गर्दाखेरि सबै विदेशीहरू नराम्रो या त एकजना एउटा देशकोले गर्दा त्यो देशको सबै नराम्रो भन्ने बाटोहरू चाहिँ नकराउनु होला, कराउनु हुँदैन हामी सबैले पनि। अनि बाटोहरू चाहिँ अति सुन्दर देखिन्छ मिनातो मिराई सिटीको है। टक्क हेर्दा हेर्दै यहाँनिर पनि खतरा बिल्डिङहरू बन्यो है। अरू त्यस्तै छ जापानमा, खासै त्यस्तो परिवर्तन चाहिँ छैन, तर विदेशीहरूको लागि चाहिँ अलिक धेरै नै नियम कडा कडा बन्दै जाँदैछ। तपाईँहरू पनि नयाँ नयाँ आउँदै हुनुहुन्छ भने चाहिँ नयाँ नयाँ नियमहरू चाहिँ एकदम बुझेर सोचेर हिँड्नु होला। अनि आउन खोज्दै हुनुहुन्छ भने जापानमा के के परिवर्तन भइरहेको छ, के के छ यहाँको नियम काम होइन, यहाँनिरको सेवा सुविधाहरू के के छ, राम्रोसँग बुझेर आउनु होला। नयाँ आउने विद्यार्थीहरूलाई चाहिँ धेरै नै गाह्रो पारेको छ अहिले। काम नपाउने, काम गर्ने ड्युटी our चाहिँ घटाइदिएको छ विकली होइन। अनि सानो सानो कुराहरूमा पनि एकदम स्ट्रिक्ट गर्दै गएको छ। त्यहाँदेखि पहिलाको र अहिलेकोमा चाहिँ धेरै फरक छ। जापानिजले विदेशीलाई हेर्ने नजरै होइन ट्याक्कै उल्टो भइसकेको छ अहिले। एकदम नेगेटिभ छ के अरे विदेशीहरूलाई हेर्ने नजर चाहिँ। त्यही भएर तपाईँहरू जापान आउँदै हुनुहुन्छ भने चाहिँ एकदम सोच विचार गरेर आउनु होला। हामी सबैको उद्देश्य एउटै हो, विदेश जाने, पैसा कमाउने, तर त्यो मात्रै होइन, एकदम विचार गरेर आउनुपर्ने हुनेछ।
छालहरू आएर मलाई पकाएर जाऊ, म किनारमा उभिएको छु।
मेरो यो सधैँ मिनातो मिराई आउँदा जाँदाखेरिको बाटो सधैँ हिँडेर आउने जाने गर्छु। यहाँनिर आउँदाखेरि चाहिँ अलग्गै खालको भाइब आउँछ क्या, अलग्गै किसिमको। अन्तभन्दा अलिकति मान्छेको चाप, अनि यहाँ अफिसियल एरिया पनि भयो होइन। अनि यहाँनिर यो सिग्नलमा चाहिँ मान्छेको भिड डेन्जर हुन्छ क्या। अनि यहाँ आसपासको नजरा पनि खतरा देखिन्छ होइन। मलाई अलग्गै मजा लाग्छ हौ यहाँनिर आउँदाखेरि चाहिँ, अलग्गै किसिमको भाइब आउँछ क्या। अनि तपाईँको अब क्रिसमसहरू भयो होइन, त्यसको आसपासमा चाहिँ एकदम लाइटिङ क्या, इलुमिनेसनहरू चाहिँ खतरा हुन्छ। त्यसमा पनि त्यसै पनि मलाई एकदम मनपर्छ यो ठाउँ। अनि म चाहिँ अब यतातिर अगाडि आइसकेको छु पुलतिर है। यहाँबाट चाहिँ सर होइन योकोहामा स्टेसनतिर हेर्न मिल्छ, अनि तल मिनातो मिराईतिर फेरि एकपटक फ्ल्यासब्याकमा हेर्न मिल्छ।
कति दामी छ। यो चाहिँ स्काई ब्रिज, अनि यसमा चाहिँ साइक्लिङ र पैदलको लागि छुट्याइएको छ। त्रिकोणात्मक पुल छ यो चाहिँ, डिजाइन चाहिँ बवाल छ यसको है। अनि यहाँ तल चाहिँ रोड मुनि चाहिँ अन्डरग्राउन्ड होइन, अति गजब छ। यो साइड चाहिँ योकोहामा स्टेसन साइड, तपाईँहरू योकोहामा स्टेसनबाट हिँडेर पनि जान सक्नुहुन्छ। गजब छ यतातिर चाहिँ, यसो साँझ पख हावा खानु निस्किन पनि गजब छ ठाउँ। रमाइलो छ साथीहरू यतातिर चाहिँ है। काम कुरा यस्तै हो होइन, जापानको नियमहरूले बाँध्दै बाँध्दै ल्याउँछ। अब जे जस्तो छ जसरी छ, जिन्दगी दुई मुठी सास चलुन्जेल चलाइदिने हो होइन, चल्दैछ। बिहानदेखि बेलुकासम्म यसरी यही बाटो कुदिराख्नुपर्छ होइन। गजब छ सिनारीहरू पनि। भिडियोहरू बनाउने कोसिस गर्दैछु होइन, यही बाटोमा कति फोटो पो खिच्नुभयो है, बनाउने कोसिस चाहिँ गर्दैछु। छोटो छोटो क्लिपहरू काटेर सकेसम्म आफ्नो बेस्ट दिने प्रयास गर्दैछु। भिडियोहरू चाहिँ टाइम टाइममा यसो ल्याउँदैछु है। तपाईँहरूसँग कन्टिन्यू कनेक्ट हुनु नपाए पनि जे होस् समय समयमा यसरी छोटो छोटो भिडियोहरू ल्याएर जोडिने कोसिस गर्दैछु। ल अब भने चाहिँ भिडियो आजको लागि चाहिँ यति नै गर्नु पर्ला होइन। भिडियोहरू के कस्तो बनेको छ, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनु होला, तपाईँहरूको प्रतिक्रियाको अपेक्षा गर्छु। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटन दबाउनु होला भन्दै आजलाई चाहिँ बाई बाई।